Hello, welcome back to my YouTube channel, the CS Nepal Vlog. Guys, म छु आज हाँडी गाउँमा, किनकि म बस्ने हाँडी गाउँ हो। सो स्पेसल खाजा यहाँ है। यहाँ चाहिँ एकदम खतरा चल्छ यो, सानो छ तर होइन यस्तो बिजी हुन्छ। बिहान 4 बजीदेखि स्टार्टिङ हुन्छ यो काम होइन, राति 10 बजे म कामबाट नआउँदा आउँदासम्म पनि ओपनिङ भएर आउँछ यो। सो हाँडी गाउँ हो बजार होइन। सो म चप्पल पड्काउँदै जाँदैछु काममा है। मलाई देख्न सक्नुहुन्छ तपाईँले है। त्यो भन्दै भन्दै जाँदाखेरि टाइम जान्छ कि। बस मसँग 40 मिनट छ है, 20 मिनट छ काम गर्नु होइन, 20 मिनट छ। अनि आज चाहिँ मेरो BMW नलाएको मैले, किनकि ओ खानेका हो अरे मासेङ्कारा पैसा छैन क्या, त्यही भएर खुट्टा हाल्न सकेन नि त, त्यही भएर सन्क्या छ। अब दुई चार दिन खुट्टालाई पनि दुःख दिने हो होइन, पावरफुल हुन्छ नि। अनि त्यसपछि पैसा नै हो छैन त, त्यही भएर हिँड्दै हो। स्यालेरी आउनु टाइम भइसक्यो, त्यही भएर अनि दुई चार दिन हिँड्नुपर्छ। अहिले त स्यालेरी छैन, त्यही भएर हिँड्दै हो। अनि 20 मिनट लाग्छ, मतलब 30 मिनट लाग्छ, तर 10 मिनट गइसक्यो, अब 20 मिनट बाँकी छ। जस्ट 20 मिनटमा म पुग्न सकेन भने गाली खान्छु, तर त्यो गाली तपाईँले सुन्न पाउनुहुन्न, किनकि त्यहाँ म भिडियो बनाउँदिनँ क्याफेमा। त्यहाँ त्यो दाइहरूले के भन्छ भने बिहाको भिडियो नबनाऊ भन्छ कि, मतलब सपोर्ट गर्दैन कि त्यस्तो, मतलब डाहा गर्छु कि म यसरी गरेँ, त्यही भएर गर्दिनँ कि अब होइन। ठिक छ, त्यस्तो मान्छे हुन्छ लाइफमा, त्यो हुनु पनि जरुरी छ कि। त्यस्तो मान्छे भएन भने मलाई त भिडियो गर्नु आउन आयो अर्कोले हो। ठ्याक्कै 40 PM भयो कि, मैले एलार्म सेट गरेको थिएँ होइन। त्यो चाहिँ ढल्कु, त्यो चाहिँ ढल्कु चोक भन्छ, ढल्कु चोक भन्छ। त्यो विशाल नगर जाने बाटो होइन, यता भाटभटेनी जाने बाटो। सो हाम्रो हजुरबा चाहिँ गोजीमा हात हालेर लुखु लुखु आउनु भएको छ है। मुस्कान चाहिँ खतरा हो कि यहाँ, कसम यार, मुस्कान भनेको लाखौँको हुनुपर्छ लाइफमा होइन। जसुकै सिचुएसन पनि हाँस्नु चाहिँ होइन, त्यो चाहिँ मान्छेको एउटा हबी हो के। सो म पनि चप्पलमै छु है, मलाई बा लाग्दैन क्या, हाम्रो हजुरबा पनि चप्पलमा हुनुहुन्छ होइन। अनि मलाई चाहिँ बा लाग्दैन कि मान्छे जे भन्नु चप्पलमा हिँडिने आए तरिका। तर यहाँ चाहिँ होइन भन्ने हो कि पैसा होइन, यहाँ घर फिनिसिङ भएको छैन, तर यहाँ पसल ससल राखिसक्यो फ्ल्याट फ्लुट लगाएर, त्यो छ कि। हामी जाँदै गरौँ है। तर घाँटी कस्तो प्याक प्याक गइरहेको यार, मैले बताइ ल्याएन नि। अनि हामी होइन प्रायः जसो पहिला पहिला हिँड्दै जान्थेँ होइन, म एक्लै हुँदा पनि। आजभोलि चाहिँ अलिक टाइम भ्याउँदैन नि त, अब कलेज त लागेको छैन कि, अब नेपालको के कुरा गर्नु है, यस्ता कलेज सलेज झर्ने जाऊ है। मेरो चाहिँ क्लास हुन्छ बिहानको, त्यसो एक डेढ घन्टाको दुई तिन घन्टा जति क्लास हुन्छ, अनि क्लास जान्छु नि त, त्यही भएर। अनि त्यो चाहिँ भाटभटेनी सुपर मार्केट, अहिलेको प्रायः जसो यो छ नि मार्केटहरू चाहिँ यसले नै ल्याइदिएछ क्या है। तर लास्ट महँगो हुन्छ सामानहरू होइन। हामी जस्तो अब चप्पल पड्काएर हिँड्ने मान्छे त यहाँ हैसियत हुँदैन किन्ने है, किन नसक्ने सक्छन्, तर त्यहाँ एउटै सामान होइन 1000-1200 भन्छ, त्यो 1000-1200को सामानले त होइन 1000-1200 लगेको त हाम्रो त महिना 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 बित्छ नि त, त्यही हो। भाटभटेनी सुपर मार्केट है, यो चाहिँ नक्साल। अनि यो चलिरहेछ। जे पनि पैसा त हो नि होइन, पैसा छ भने सबै छ के। वाहा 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 भन्ने is everything, वाहा वाहा वाहा। यो चाहिँ नेपालमै हो है, म कहीँ होइन, यो चाहिँ नेपालमै हो। अनि खासै सपोर्ट आउँदैन कि, भिडियो बनाउँछु होइन, तर खासै सपोर्ट देखेन कि मैले होइन। त्यही त हो नि, गाह्रो छ होइन, सपोर्ट पाउन गाह्रो छ। पैसा हुने राम्रो अनुहार हुनेलाई जसले पनि सपोर्ट गर्छ होइन, अनि पैसा नहुने केही नहुनेलाई होइन यति गाह्रो छ नि स्ट्रगल गर्न। तिहार सकेसक्यो, यहाँ फुल खतरा फुल्यो है। वा हो सो गइ नि। म चाहिँ खासमा भनौँ न निहोनको काको यी नै गाकुसाई हो, निहोनको गाकुसाई हो म चाहिँ होइन। म चाहिँ यही वर्षदेखि पढ्दैछु जापानको लागि है।
अनि सो सक्सेस भयो भने जाने हो निहोनमा है, सक्सेस भएन भने त्यही हो। खाँडी छ जिन्दाबादमा, महिनाको 50-60 हजार भए पनि होइन जाने हो। यहाँ 15-20 हजारले काम छैन, 15,000 यार स्यालेरी, 14,000 दिन्छमा, कोठा भाडा छ 6,000 7,000 होइन। अनि खै कसरी पुरा हुन्छ त है। अनि फ्यामिली हेर होइन, अनि आफूले चाहेको आफ्नो आफ्नो सपना, मतलब सपना त छ कि आफ्नो रहरहरू हुन्छ नि त, कहिले खान मन लाग्छ होइन, राम्रो लाउनु मन लाग्छ केटाहरूले, त्यो फेसन हो, उमेर हो है, उमेर अनुसार गर्न मन लाग्छ नि त। तर पैसा छैन, त्यसपछि रहर पनि छैन, तर म सपना बुन्दिनँ। तब सपना बुनेपछि त्यो सपना टुट्छ नि, त्यो सपना टुटेको पल जतिको गाह्रो चिज के होइन कि। त्यही भएर म सपना बुन्दिनँ। आज जे छ होइन, आजको दिनले सो ह्याप्पी, कसैलाई चित्त नदुखाइ होइन, कसैको लाइफमा इफेक्ट नपारिकन बिताउनु पाऊ आफ्नो लाइफ होइन। न मैले अरूलाई कसैले के भन्नु परोस्, न अरूले मलाई कसैले के भनोस् कि, त्यही हो। अनि भोलिको दिन त छँदैछ होइन, भोलिको प्लान त भोलि आइहाल्छ है। आजको दिन बाँच्ने हो कि, भोलिको लागि होइन, आजको दिन बाँच्ने हो। आजको दिन सक्सेस भयो भने तपाईँको भोलिको दिन अवश्य होइन कि, अफकोर्स सक्सेसै छ कि भोलिको दिन पनि। त्यही हो, लाइफमा आफूले जति भोग्दै गइन्छ नि त्यति सिक्दै गइन्छ। अनि निरन्तरता चाहिँ हुनुपर्छ कुनै पनि काम गर्दा होइन। निरन्तरता भयो भने यो कुन ठाउँ हो थाहा छ? यो कुन ठाउँ हो थाहा छ? यो ठाउँ यो हो, कहाँ लेखाएको छ? त्यही हो, कुनै पनि काम गर्नु छ भने त्यो निरन्तरता चाहिँ चाहिन्छ नि अफकोर्स नि होइन, बिना निरन्तरता केही हुँदैन। त्यही हो। सो लाइफमा केही भइरहेको छैन अहिलेसम्म, मिहिनेत पनि गरेको छैन होइन, त्यो पाउनुको लागि प्रयास पनि गरेको छैन। त्यही हो। अनि गुनासो पनि छैन। त्यहाँ हेर्न, एकै ठाउँ एउटै बोटमा कतिवटा गुड छ हेर त, एउटा खै हेरेर बसेको छ है। हानौ यसलाई प्लाट्टै पछारौँ। हेरिरहेछ, हेरिरहेछ हेर्न। ओ ओ ओ ओ छिर्यो उता। न्याउटी मुसा त उठ्छ अरे त यो होइन, हो उठ्छ अरे त यो। हामी चप्पल पढाउँदै हिँड्दैछ तर ढिलो भइसकेको अब दारी पढाउन जान्दैन। यो भिडियो हेऱ्यो भने उसले सुन्छ है सबै, यो भिडियो हेरेर सुन्छ है, सधैँ हेर्दैन के के दिन बिग्रियो भने हेर्नु पनि सक्छ। या गाली गर्नु त हामी भक्कुले त, तिमी के भन्न चाहन्छौ? गाली गर्नु भक्कुलाई हो कुरो हो कि हाम्रो कुरो हो, तपाईँलाई के नभनौँ है। हामी आइपुगिसक्यो गैरीधारा होइन। यो ठाउँलाई के भन्छ अरे? अब हिँडेको पनि याद, ठाउँ पनि याद हुँदैन यार, कहिले यस्तो हुन्छ कि माइन्ड होइन। के चाहिँ गर्ने होइन, खिचडी दिमागै खिचडी हुन्छ कि कहिले काहीँ त सोच्दा सोच्दा होइन, यति यति माइन्ड खिचडी हुन्छ नि कसम के, काम गर्दैन दिमागले एकछिन त। एक दुई घन्टा चुप्प आएर सुतेर बस्ने होला, केही सोच्दैन। अनि मान्छे बौलाइहाल्छ नि है होइन, कसैको सपोर्ट छैन है। अनि अब भने जस्तो अब कमाइ हुँदैन है, जिम्मेवारीहरू बढ्दैछ है, आवश्यकताहरू थपिँदैछ है, अनि आवश्यकता पुरा गर्ने चिजहरू के छैन होइन, मान्छे त्यसै डिप्रेसनमा जान्छ नि। त्यही भएर म चाहिँ जे होला होला होइन, don't give up, कसम एक दिन हुन्छ हुन्छ भनेर हिँड्ने हो, नभए के छैन, एक्सपिरियन्स हुन्छ होइन, फेरि हुन सकिन्छ। मेरो भनाइ यति नै आजको भ्लग है। चाहिँ भ्लग राम्रोसँग हान्न पाएन, तर गर्मी चाहिँ भयो, तर 10 मिनट भयो है, अझै 15 मिनट जति लाग्छ होला है यहाँबाट हामी निस्कन। यो चाहिँ गैरीधारा है, गैरीधारा यो चाहिँ फोहोर उठाउन रहेछ। यो चाहिँ सुपर मार्केट के हो नि, एलएन हागे क्रोमा कसम धुलो उडायो मा कसम। 1 बजीदेखि जब हो, अनि यहाँ कति भइसक्यो टाइम? 28, 10 मिनट बाँकी छ यार। 10 मिनट बाँकी छ, 10 मिनटमा हामी जसरी पनि पुग्नुपर्ने हुन्छ, नत्र गाली खान्छ हामीले। So have nice day guys, next भ्लगमा आउँछौँ हामी, नेक्स्ट भ्लग भोलि भेट्छौँ है। सुप्रभात।
Bye, have nice day.